लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीमच्चुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिवाप्त ज्येष्ठाश्रमं षडरिपुमितिराजमीडे। अस्मद्देशिकमस्मदीयपरमाचार्य नशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णमुनियामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं श्रीनेशं श्रियमिन्दिरासाचरं नारायणं संश्रये। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री लक्ष्मीनारायण भगवान को श्री लक्ष्मी नृसिंह भगवान को श्री लक्ष्मी हयग्रीव भगवान को श्री लक्ष्मी वेंकटेश भगवान को श्री राधा कृष्णचंद्र भगवान को श्री सीता रामचंद्र भगवान को श्री गोदा रंगनाथ भगवान को श्री हनुमान जी महाराज को श्री मुक्तिनाथ धाम को श्री बद्रीनाथ धाम को
जय हो। जय। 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 धेरै
सबैलाई जय श्रीमन नारायण। सधैँको झैँ आज पनि यो भागवत कथा सुन्ने क्रममा हामी छौँ। आज तेस्रो दिन। अहिलेसम्म हजुरहरूले सामान्य रूपमा श्रीमद् भागवतको सुरुवातका कथाहरू सुन्दै हुनुहुन्थ्यो। त्यसमा चाहिँ नैमिषारण्यको बारेमा र व्यासजीले गरेको, व्यासजीको जहाँ मङ्गलाचरण छ, सूतजीले गरेको नारायणम नमस्कृत्य इत्यादिको अर्थ र सूतजीको बारेमा, सूतजीको उत्पत्ति कसरी भयो आदि इत्यादि कुराहरू हजुरले सुन्नुभयो। त्यसै क्रममा शौनकादि ऋषिहरूले सूतजीलाई प्रश्न गर्नुभएको थियो। उहाँहरूलाई यज्ञादि गरेर त्यो अनित्य फल लाग्यो, त्यो गरेको जति पुण्य गरेको छ त्यो जति गर्यो त्यति नै पाइने खाले हो र नित्य फल के भनेर उहाँहरूको जिज्ञासा भएपछि उहाँहरूले प्रश्न गर्नुभयो सूतजीलाई, उग्रश्रवा नाम गरेका सूतजीलाई प्रश्न गर्नुहुन्छ। व्यासजीका शिष्य हुनुहुन्थ्यो लोमहर्षणजी। उहाँले चाहिँ, व्यासजीले चाहिँ आफ्नो सबै ज्ञान जति, पुराणका ज्ञान जति चाहिँ सबै उहाँलाई सुनाउनु भएको थियो। तर दुर्भाग्यवश बलरामजीको हातबाट चाहिँ उहाँको परलोक गमन भयो। त्यस कारणले ऋषिहरूसँग चर्चा परिचर्चा गरेपछि लोमहर्षणजीको पुत्र उग्रश्रवालाई चाहिँ बलरामजीको कृपाले चाहिँ उहाँमा भएको ज्ञान चाहिँ यता स्थानान्तरण गरिदिनु भयो। र आज उहीँ सूतजी, त्यही सूतजी त्यहाँ कथा सुनाउँदै हुनुहुन्छ र शौनकादिहरू सुन्दै हुनुहुन्छ र त्यसमध्येमा चाहिँ त्यही क्रममा प्रश्न गर्नुहुन्छ। तत्र तत्राञ्जसायुष्मन् भवता युद्ध विनिश्चितम
यद विनिश्चितम।
भवता यद् विनिश्चितम पुंसामेकान्ततः श्रेयस्तन्नः संशितुमर्हसि। पढे शास्त्र इतिहास पुराणादिक सब तुमने, कही कथा अति मधुर सुनी श्रद्धा ते सबने। सब शास्त्रानी को सार सूतजी शीघ्र सुनाओ, कृष्ण चरित कही पुरय पुण्य प्रेम पीयूष पिलाओ। शास्त्र ज्ञान पय जमा के दधिमथि सार जनाइदो, खट्टो मट्ठा पृथक गरी मक्खन मधु चटाइदो चखाइदो। अब हजुरहरूसँग जुन शास्त्र छ त्यो शास्त्र रूपी दुधलाई चाहिँ दही जमाउनुहोस् र दही जमाएर त्यसबाट अमिलो मोही अलग गरेर मक्खन जुन छ मिठो मक्खन त्यो चाहिँ हामीलाई चखाइदिनुहोस्। अर्थात् धेरै शास्त्र छन्, धेरै कुरा छन् होइन, धेरै ज्ञान हजुरसँग छ, तर त्यो मध्ये चाहिँ मुख्य ज्ञान जुन त्यो ज्ञानलाई चाहिँ चर्चा परिचर्चाको माध्यमबाट सार रूप जुन मक्खन रूपी ज्ञान छ, मिठो ज्ञान, त्यो चाहिँ हामीलाई सुनाउनुहोस् भनेर भन्नुभयो। अब हजुरले अगाडिको कथा सुन्नुहोस्। मान्छेहरू जब धेरै सुनेर थाक्छन् त तिनको मनमा सार वस्तु बुझ्नलाई जिज्ञासा उत्पन्न हुन्छ हैन। जस्तै हामीले कुनै कथा सुनिन्छ, कथाको जब हम अन्तिम हामीलाई मिल्दैन तबसम्म हामीलाई अब के हुन्छ अब के हुन्छ भन्ने खुल्दुली हुन्छ नि। त्यस्तै जब हामीले धेरै कुराको ज्ञान सुनिन्छ र थाकिन्छ, थाक्न लागिन्छ, त अन्तिमको ज्ञान हामीलाई कहिले आइदियो हुँदो भन्ने हुन्छ हैन। त्यसै प्रकारले शौनकादिहरूले ऋषिहरूले चाहिँ सूतजीबाट धेरै कुरा सुनिसक्नु भएको थियो, यज्ञ यागादि गरिसक्नु भएको थियो र उहाँलाई चाहिँ चित्त बुझेन। अझै यत्रो मेहनत गरेर यज्ञ आदि गर्नुभयो, कति कुराहरू गरेर तपस्या गर्नुभयो, शरीर सुकाउनु भयो, तैपनि उहाँलाई आफ्नो केही पाए जस्तो लागेन कि। त्यो पाए जस्तो कसरी लाउँछ भनेर सोद्धाखेरि चाहिँ अब अगाडिको सुन्नुहोस्। मतलब जसरी धेरै कुरा सुनेर हामी थाकिन्छ र त्यसको मनमा चाहिँ जिज्ञासा उत्पन्न हुन्छ कि अब सार रूप सुन्न पर्यो हैन, धेरै एउटै कुरा कति सुन्नु हैन, त्योभन्दा माथिको केही छ भने सुनाउनुहोस्, नत्र अब ठिकै छ हुन्छ भनेपछि त त्यो सर्वोत्तम सारातिसार तत्त्वलाई बुझ्नको लागि लालायित हुन्छन् मान्छेहरू भने, सामान्य मान्छेहरू भने, ऋषिहरू किन नहुन्? परस्परमा अनुकूल प्रतिकूल कुरा सुनेर सामान्य मान्छेहरूको मन भ्रममा पर्छ। मतलब एउटाको कुरा अर्कोले के सुन्छ, उताको कुरा यता के सुन्छ, त्यस्तोले चाहिँ मान्छेको मन झन् भ्रमित हुन्छ। उसले के सोध्छ, यो गर्ने कि नगर्ने, अन्तमा त्यो सब विवादको कुराहरूलाई छोडेर सर्वसम्मत सिद्धान्तको कुरा सुन्न चाहिँ ऊ व्याकुल हुन्छ। सर्वसम्मत सिद्धान्त भन्नाले उसले के भन्यो यसले के भन्यो भन्ने होइन, शास्त्रमा के भनेको छ त्यो कुरा चाहिँ शास्त्रभन्दा पनि सर्वसम्मत शास्त्र, जुन शास्त्रलाई सबैले मानेको छ, सबै चलिआएको छ, त्यस्तो शास्त्रको कुरालाई चाहिँ प्रमाणिक मानिन्छ, हामीले हजुरले भनेको भन्दा पनि। जब हामीले हजुरले भनेको कुरामा चाहिँ त्यो निश्चितता आउन्न, त्यो सार टुङ्गो बिटो लगाइँदैन, त हामीलाई चाहिँ शास्त्रको शरणमा जानुपर्दछ हैन। यही कुरा सबै सोचेर शौनकादि ऋषिहरू चाहिँ सर्वोत्कृष्ट सार वस्तुको प्रश्न गर्नुभयो। शौनकजीले भन्नुभयो, महाराज सूतजी, हजुरको परम बुद्धिमान पिताजीले हामीलाई धेरै धेरै कथा सुनाउनुहुन्थ्यो। अर्थात् उग्रश्रवाजीलाई उहाँहरूले सोध्नुभयो कि हजुरको पिताजी लोमहर्षणजीले हामीलाई धेरै कुरा सुनाउनुहुन्थ्यो, त्यसले हाम्रो मनोरञ्जन पनि हुन्थ्यो र अलिअलि ज्ञान पनि मिल्थ्यो। किनकि कथामा त ज्ञान पनि हुन्छ, मनोरञ्जन पनि हुन्छ। हामीले बच्चाहरूलाई सुनायौँ भने धेरै मनोरञ्जन हुन्छ, ज्ञान कम हुन्छ। बुढापाकालाई सुनायौँ भने चाहिँ ज्ञान धेरै हुन्छ, मनोरञ्जन पनि साथमा हुन्छ हैन। त्यस्तै लोमहर्षणजीको ज्ञानको थाहा थिएन, मतलब अथाह ज्ञान थियो उहाँमा, कहिले खतमै हुन्थेन त्यस्तो ज्ञान थियो उहाँमा। किनकि हजुरको पिता त भगवानको अवतार नै हुनुहुन्थ्यो। हजुरको पिता त भगवानको अवतार नै जो हुनुहुन्थ्यो व्यासजी, उहाँको सेवा गर्नुभएको थियो उहाँले। किनकि व्यासजीको शिष्य हुनुहुन्थ्यो, व्यासजी त भगवान रूप हुनुहुन्छ। उहाँको सेवा गर्नाले उहाँलाई चाहिँ त्यो उहाँबाट ज्ञान मिल्छ। जस्तै सेवा गर्ने भने चाहिँ जसको हामीले सेवा गरिन्छ त्यसमा भएका राम्रो कुरा चाहिँ हामीले पाइन्छ, त्यही भएर सेवा गर्नुपर्छ भनेको। अब व्यासजी जस्तो विद्वान मान्छेको सेवा गरेपछि त्यहाँबाट हामीले त्यो ज्ञान पाइन्छ भनिन्छ नि, गुरु शुश्रूषया विद्या। विद्या पाउनलाई पैसै दिन पर्दैन, विद्या पाउनलाई हामीले रट्नै पर्दैन, पढ्नै पर्दैन। गुरुको सेवा गरेर भने मात्रै त्यो सेवाले नै आफूलाई ज्ञान, हाम्रो दिमागमा त्यो ज्ञान आउँछ। पहिला त त्यस्तै आउँथ्यो, आजकल त त्यो श्रद्धा नै छैन मान्छेहरूमा, गरे पनि देखाउनलाई गर्छन्। अगाडि सुन्नुहोस्, व्यासजीको सेवा गरेको हुनाले चाहिँ व्यासजीको समान ज्ञान उहाँमा थियो र बलरामजीको कृपाले चाहिँ धेरै कृपा भयो उहाँको। त्यही भएर चाहिँ बलरामजीको एउटा सानो भुल भनौँ या के भनौँ, र हजुरको पिता मतलब पिताजीले पनि सामान्य रूपमा उहाँको अपमान गरेको हुँदा चाहिँ अब अनहोनी कुरा घट्यो। तैपनि बलरामजी दयालु हुनुहुन्थ्यो, भगवानको रूप हुनुहुन्थ्यो र हामीले भनेर चाहिँ उहाँले चाहिँ हजुरमा चाहिँ त्यो ज्ञान सबै ट्रान्सफर गरिदिनु भयो, स्थानान्तरित गरिदिनु भयो। त्यही कारणले हजुरमा पनि त्यो ज्ञान छ। त्यही भएर हजुरले हामीलाई चाहिँ सुनाउनुस्, कल्याणका कुराहरू सुनाउनुस्, हाम्रो जिन्दगी जसले धन्य हुन सक्छ त्यस्ता शास्त्रका कुराहरू सुनाउनुस् भनेर भन्नुभयो। त्यसपछि चाहिँ प्रश्न गर्नुभयो यस्तै प्रकारले, हजुरले सबै कुरा जान्नुभएको छ, हामीलाई भन्नुहोस् भनेर भन्दाखेरि सूतजीले भन्नुहुन्छ, अब हजुरहरूले सोधिहाल्नुभयो प्रश्न, हजुरले सोधेका अनुसारका प्रश्नका उत्तर चाहिँ म अब यथामति जे जति भगवत कृपाले पिता पितृ कृपाले मैले पाएको छु त्यो हजुरहरूलाई सुनाउँछु भनेर भनेपछि सुनाउन लाग्नुभयो सूतजी, उग्रश्रवा सूतजी सुनाउन लाग्नुहुन्छ। हेर्नुहोस्, शास्त्र अनन्त छन्, तिनका कुनै वारापार छैन, त्यसको आरिपारी हेर्नै मिल्दैन। नारायणी नदीको त हामीले आरिपारी देखिन्छ नि, यताबाट हेरे उता देखिन्छ, उताबाट हेरे यता देखिन्छ। गङ्गा नदी पनि यताबाट हेरे उता देखिन्छ, उताबाट हेरे यता देखिन्छ। तर यो जुन ज्ञान छ, शास्त्ररूपी ज्ञान, शास्त्ररूपी सागर, त्यसको त आद्यन्त नै छैन। जस्तै भगवानको आद्यन्त हामीलाई थाहा छैन, कहिले उहाँ उत्पत्ति नै हुँदैन, उहाँको अन्त पनि हुँदैन। अनन्त अनादि भनेर भनिन्छ, होइन? के भनिन्छ? अनन्त अनादि भनिन्छ। त्यस्तै हाम्रो शास्त्र वचन, शास्त्रहरू पनि जुन ऋषि वचन मानिन्छन्, भगवत वचन मानिन्छन्, तिनका पनि वारपार छैन। ज्ञानको भण्डार अथाह छ, कुनै पनि प्राणीले त्यसलाई पार पाउन सक्दैन। ऋषिहरू अनेक छन्, सबैले आफआफ्नो अनुभूति अनुसार धेरै प्रकारका सुन्दर साधनहरूको बारेमा भनेका छन्, जुन साधनले भगवत प्राप्ति हुन्छ। केही साधनहरू चाहिँ हेर्दाखेरि चाहिँ एक दुस्रामा चाहिँ एक आपसमा चाहिँ अलग पनि लाग्छन्, किनकि शास्त्रहरूमा हामीले एउटा एउटा वचन सुन्ने हो भने त्यसको विपरीत वचन नै सुनिन्छ। तैपनि त्यसमा चाहिँ त्यस्तै कुराहरूमा हामी चाहिँ विभ्रम हुन्छौँ, तर त्यो हुन हुँदैन। किन हुँदैन? कहिले कहिले चाहिँ धेरै कुरा सुनेर हामी हाम्रो चित्त चाहिँ विभ्रममा पर्छ, हामी विस्मित हुन्छौँ, के गर्ने के नगर्ने, होइन? अबसम्म हजुरले हामीलाई जे सोध्नुभयो त्यसको हजुरहरूले शास्त्रअनुसार उत्तर दिनुभयो भनेर शौनकादिले भन्नुभयो। जस्तै पाद्मको कथा सोध्ने पछि हामीलाई हजुरले त्यही सुनाउनु भयो। अब हामीले हजुरलाई नै छोडिदिन्छौँ त्यो कुरा कि हजुरले कसरी सुनाउनुहुन्छ। सबै शास्त्रलाई पढेर हजुरले त्यसको सर्वश्रेष्ठ सार बुझिसक्नु भएको छ। हजुरले चाहिँ त्यो सार रूप सुनाउनुहोस् कि हामीलाई, धेरै कुरा प्रपञ्च नसुनाउनुहोस्। हजुरले सबै पढेर सबै बुझेर जुन अन्तिममा जुन निचोड निकाल्नुभयो, मक्खन निकाल्नुभयो, त्यही मक्खन नै हामीलाई सुनाउनुहोस्। धेरै यताउताका विस्मित गर्नेवाला ज्ञान चाहिँ नसुनाउनुहोस्, किनकि शास्त्रमा पनि एउटा वचन अर्को वचनले मिचेको हुन्छ। जस्तै बलरामजीले जब लोमहर्षणजीको आँखा फोड्नुभयो, मतलब ब्रह्मास्त्रले उहाँलाई खतम गरिदिनु भयो, त्यसमा पनि त दुई मत थियो। अब कथा गर्न लागेको व्यासजीको आसनमा बसेको मान्छे कोही पनि आए उठ्न जरुरी त हुन्थेन। फेरि बलरामजी साक्षात् भगवान्को रूप, त्यो फेरि भगवान् भएको भएर उता भगवान्को लागि त उठ्न पर्ने, मतलब विरोध भयो क्या त्यहाँ। त्यही भएर त्यस्तो ठाउँमा चाहिँ मान्छेहरू अलिक विस्मित हुने भएकोले त्यस्ता विस्मितवाला कुरा चाहिँ नसुनाउनुहोस्, जसमा चाहिँ क्लियर कट छ, जुन चाहिँ सार छ, जस स्पष्ट छ, मान्छेलाई यो गरौँ कि नगरौँ, कि गरौँ कि नगरौँ, जाम कि नजाम भन्ने नपारोस् के।
स्पष्ट
त्यस्तो हजुर विद्वान मान्छेकोमा त खुबी हुन्छ नि त, विद्वान मान्छेमा त खुबी हुन्छ कि मैले भनेको कुरामा मान्छेको दुई मत हुन्छ कि हुन्न भनेर ऊ हुन्छ।
सुविधा।
त्यही भएर त्यस्ता कुरा सुनाउनु जसले चाहिँ हामीलाई विस्मयमा नपारोस् भनेर भन्नुभयो, होइन? यो ठिक छ। अनधिकारीको अगाडि चाहिँ हामीले भुलेर पनि उपदेश गर्नुहुन्न, मतलब जसलाई सुन्न मन छैन त्यस्ताको अगाडि हामीले किन त्यो आफ्नो ज्ञानको अपमान गराउने? र बिना सोधे, कसैले सोधेपछि बल्ल भन्नुपर्छ। कसैले हजुरलाई सोधेकै छैन त्यो त्यत्तिकै आफूले फ्रीमा ज्ञान दिनुहुन्न। फ्री भनेको पैसावाला कुरा होइन यहाँ, फ्री भनेको अनिच्छामा चाहिँ हामीले थोप्न हुन्न कि कुनै पनि ज्ञान जस्तो यस्तो सार रूप यति विलक्षण कुरालाई हामीले त्यत्तिकै अगाडि त अपमान हो नि त, त्यो अगाडि मान्छेको इच्छा नै छैन अनि हामीले त्यसलाई सुनायौँ भने त त्यो गलत भइहाल्यो नि, होइन? त्यही भएर जबसम्म अगाडिका मान्छेहरूको सुन्ने इच्छा हुँदैन तबसम्म हामीले बोल्नु हुँदैन, किनकि हाम्रै त्यो बेइज्जत हुन्छ। हाम्रो भन्दा पनि त्यो ज्ञानको बेइज्जत हुन्छ, र ज्ञानको बेइज्जत गर्ने मान्छेको बेइज्जत गर्ने शास्त्रको बेइज्जत हो।
ज्ञानको भेद हुन्छ। आफ्नो मित्र परिचय वेद हराउनमा
शास्त्रको बेइज्जत गर्ने मान्छेलाई ठुलो दोष लाग्छ, होइन?
अब त
भगवान पनि सोचमा पर्नुहुन्छ कि यसलाई म केही गरौँ कि नगरौँ, किनकि यसले त शास्त्रलाई अपमान गर्यो।
नबुझ्नेले
अगाडिको नसुन्ने मान्छेको भन्दा पनि त भन्ने मान्छेलाई धेरै दोष लाग्छ के, ऊ त अबोध छ, होइन?
उसलाई थोरै लाउँछ।
त्यही भएर थोरै लाउँछ। तर त्यही भएर भनिन्छ नि, शिष्यले गल्ती गर्यो भने गुरुलाई दोष लाग्छ भन्ने किन? किनकि
गुरु जान्नेवाला हो।
शिष्यभन्दा गुरु ठुलो हो। स्कुलहरूमा पनि त्यही हुन्छ आजकल नियम, बच्चाले गल्ती गर्यो भने बच्चाले कसैले गएर गाली गर्दैन, टिचरलाई आउँछन् गाली गर्न, अभिभावकहरूलाई पनि कसैले गाली गर्दैन। अभिभावकहरू पनि उल्टै स्कुलमा आएर किन यस्तो गर्यो मेरो छोराले भन्छन्। हुन त अभिभावकको पनि त्यति नै जिम्मेदारी हुन्छ, किनकि पहिलो माता जुन हुन् पहिलो अभिभावक हुन्, होइन?
भयो भने
त्यसपछि आफ्नो समाज पनि स्कुलभन्दा पहिला त समाजबाट पनि सिकेको हुन्छ नि त, स्कुल त 5 वर्षमा जान थालेको हुन्छ। त्यही भएर अनिच्छामा चाहिँ हामीले केही कुराहरू दिनु हुँदैन। तर यहाँ शौनकादिले चाहिँ इच्छा गर्नुभयो, त्यही भएर सूतजीलाई पनि त्यो उहाँहरूको शङ्का दूर गर्न मन लाग्यो। किनकि जो आफ्नो भक्त छ, जसले आफूमा स्नेह गर्छ, जो आफ्नो शासनमा रहन्छ, त्यसको हितको कुरा चाहिँ नसोधिकन पनि दिनुहुन्छ अरे, बुझ्नुभयो? पराईहरूलाई चाहिँ दिनुहुन्न त्यसरी, तर आफ्नो मान्छे छ भने चाहिँ त्यसले नसोधे पनि भन्न पाइयो अरे क्या यहाँ। त्यही भएर हामीले हजुरलाई सोध्दैछौँ, किनकि हजुरले हामीमा स्नेह गर्नुहुन्छ।
भोग्नु भयो त भोग त्यसलाई नि भोग चाहिन्छ भन्न पाइन्छ, तर भोग चाहिन्छ।
हामीले
भोग भएन भने दुरुपयोग हुन्छ।
त्यो सामान्य नियम हो, तर यहाँ विशेष नियम के भयो भने आफ्ना मान्छेहरूलाई, आफ्नो भक्तलाई, आफूमा स्नेह गर्नेलाई, जसले आफूमा स्नेह, म हजुरले ममा स्नेह गर्नुहुन्छ होइन भने चाहिँ मैले हजुरलाई त्यत्तिकै पनि भन्न मिल्यो कि।
ल
तर पनि त्यस्तो हुन पनि भन्न पाइन्छ भनेपछि त यहाँ त हामीले सोधिरहेछौँ, सोधेपछि त झन् राम्ररी भन्न पाइयो होइन। हामीले हजुरमा स्नेह राख्छौँ, हजुरको सत्कार पनि गरेका छौँ, त्यही भएर हजुरले चाहिँ निर्धक्क भएर मनका कुरा हामीलाई नलुकाइकन भन्नुहोस्, सबै जस्तो कुरा हो त्यस्तै यथार्थ रूपमा भन्नुहोस् होइन। हामीलाई त हजुरले हामीले नसोधे भए पनि भन्न पर्ने हो, तैपनि हामीलाई झन् सोधेपछि त अझ राम्रोसँग भन्नु पर्यो। हजुरले यो भन्न सक्नुहुन्न कि मैले त सामान्य रूपमा सुनेछु, मलाई धेरै आउँदैन, मैले धेरै पढेको छैन भनेर भन्न पाउनुहुन्न, किनकि हजुरलाई सब थाहा छ। किनकि हजुरमाथि त भगवान् व्यासजीको कृपा पर्छ, हजुरको पितामाथि पनि व्यासजीको कृपा छ। त्यही भएर हजुरले चाहिँ मैले जान्दिनँ, मलाई आउन्न भन्न मिलेन। हजुरको खानदान त्यस्तो छ कि हजुरलाई जान्नै पर्छ, हजुरको कर्तव्य हो त जान्ने। जीवन हाम्रो यो शौनकादिले चाहिँ सूतजीलाई भन्नुभयो, सूतजी अलिअलि घबराउनु भयो जस्तो लाग्यो कि, त्यही
कसले कसलाई भन्यो?
सुतजी गुरुजी हुनुहुन्छ।
भएर हजुरले हामीलाई चाहिँ भन्नै पर्छ, हजुरले मलाई आउन्न,
श्रद्धाले पगार
ए
मैले त्यति जाने छैन भनेर भन्न पाउनुहुन्न, किनकि हजुरलाई व्यासजीको शिष्यको छोरा, सबै बलरामजीको कृपाले चाहिँ व्यासजीको के अरे लोमहर्षणजीको सबै ज्ञान जति यता स्थानान्तरित भएको छ हजुरमा, हामीले सुन्न भनेर हजुरमा गराइयो।
हिस्ट्री थाहा छ, स्थानान्तरण प्रव्रजन भएको छ।
यति गर्दा गर्दै पनि हजुरले हामीलाई सुनाउनु भएन भने त हजुरको चाहिँ अब के भन्ने, भगवान्ले नै हजुरलाई जे गर्नुहुन्छ गर्नु होला भनेर भन्नुभयो होइन। प्रार्थना रूपमा भन्नुभयो, अलि राम्रो पाराले निवेदनात्मक तरिकाले भन्नुभयो।
निवेदनात्मक तरिकाले।
सबैले हजुरको आन्तरिक भाव सुन्न चाहेका छन् होइन। हुन त सबै अलिअलि जान्ने बुद्धिमानै हुनुहुन्छ सबै ऋषिहरू, तैपनि हजुरले सुनाउनु भयो भने चाहिँ त्यो निचोड रूपमा पाइन्छ, हामीलाई सजिलो हुन्छ भन्नुभयो होइन।
अझै पनि भन्दै हुनुहुन्छ, उहाँको प्रश्न अझै सके होइन, प्रश्नको साथसाथमा विस्तार पनि गर्नुभएको छ, त्यो प्रश्नलाई एक्सप्लेनेसन गर्नुभयो कि त्यसलाई
व्यासजीले सुतजीलाई भन्नुभएको।
व्यासजीले भन्नुभयो होइन, व्यासजीका छोराका, व्यासजीका शिष्यका छोराले चाहिँ शौनकादि ऋषिहरूलाई भन्नको लागि त्यो कुरा हुँदैछ।
ए शौनक आदि 88,000 ऋषिहरूले
त्यसमा चाहिँ शौनकादिले चाहिँ सुतजीलाई सोध्नु भएको क्या, हजुरलाई सबै थाहा छ, हजुरको पिताजी विद्वान, व्यासजीको शिष्य, अब हजुरलाई सबै थाहा छ, हजुरले मलाई भन्नु पर्यो भनेर
भन्नुहोस्।
पछि पछि
भनेपछि हामीलाई सुनाउनु भनेर भन्नुभयो के, सुनाउनुहुन्न कि भनेर धेरै भूमिका बाँधेर भन्दै हुनुहुन्छ। सार त यहाँले सोधेको यही सार हो कि हजुरले जति पढ्नुभयो, हजुरले जति सुन्नुभयो, हजुरमा जति ज्ञान छ त्यसको सार रूप हामीलाई सुनाउनु, यति हो प्रश्न। तर त्यसको भूमिका बाँध्नलाई चाहिँ सबै कुरा भन्दै हुनुहुन्छ कि कहीँ सुनाउनु त सुनाउनु न, म त जान्दिनँ भनेर जान्नुहुन्छ कि के त भनेर त्यस्तो अलि राम्रोसँग त्यति जस्तै पिताजीलाई उहाँ आग्रह गरे जसरी जान्न त जान्नुभयो नि, तर पनि आग्रह गरेर अझ राम्रोसँग आग्रह गर्दै चाहिँ त्यो यदि केही मनमा केही छैन गर्दिनँ भन्ने भए पनि त्यो नआओस् भनेर कि त्यो हटिजाओस् भनेर उहाँले चाहिँ अनुनय विनय गरिराख्नु भयो सबै ऋषिहरूले। त्यहाँ नेतृत्व चाहिँ उहाँले गर्नुभयो, सबैको नेतृत्व चाहिँ कसले गर्नुभयो? शौनकादिजी, शौनक ऋषिले गर्नुभएको छ होइन। शौनक ऋषिको बारेमा त जान्नुहुन्छ होला, भृगुका छोरा गृत्समद, गृत्समदका छोरा सुनक, सुनकका छोरा शौनक, सुनकस्य अपत्यः पुमान
सुनकका छोरा सौनक।
शौनक
शौनकः होइन।
वशिष्ठ छोरा शक्ति भन्नु, ब्रह्मा छोरा वशिष्ठ।
हजुर हजुर, त्यो अलग प्रसङ्ग भयो, अब अगाडिसँग होइन। हजुरले भन्न सक्नुहुन्छ महाराज, हजुरहरूले किन यति शीघ्रता गर्दै हुनुहुन्छ, सबै कुरा सुनेर हिँड्नुहोस्, सारतत्व त पछि आफै सुनिहालिन्छ नि, त्यो भन्न सक्नुहुन्छ हजुरले भनेर शौनकले भन्नुभयो। हजुरले भन्नुहुन्छ होला सबै कुरा सुनेर हिँड न, किन सार चाहियो तिमीहरूलाई, त्यो त अन्तिममा आफै आइहाल्छ नि भन्दाखेरि चाहिँ यस्तो समय नै छैन हामीसँग, यो कलियुग, हामी कलियुग जीव हौँ, कलियुग जीवहरूसँग त समय नै छैन। यद्यपि हाम्रो यो यज्ञमा धेरै समय गइसक्यो, मृत्यु कहिले आउने थाहा पनि हुँदैन, मृत्युले कतिखेर बाधा दिने त्यो हामीलाई थाहा नै छैन, त्यही भएर हामी चाहिँ आत्तिएका हौँ। तैपनि हामीलाई अगाडि पछाडिको सबै विचार गर्नुपर्छ। अगाडि कलियुगमा क्रूर कर्म गर्नेवाला मन्दमती पुरुषहरू हुन्छन्। पुरुष भन्नाले यहाँ पुरुष स्त्री दुईटैलाई, मनुष्य जातिलाई नै भने हो। दिन रात्रि संसारी प्रपञ्चमा नै व्याप्त हुन्छन्। तिनीहरूलाई परमार्थ चिन्तन गर्नको लागि समय नै मिल्दैन। सबै जीव अल्पायु हुन्छन्। हामी त अब यत्रो हजार वर्ष जिएछौँ, तर कलियुगमा चाहिँ मान्छेहरू अल्पायु हुन्छन्। अधिकांश समय शरीरको भरण पोषणमा नै र कुटुम्बको चिन्तामा नै समय बिताएका हुन्छन्। तिनीहरूलाई सबै शास्त्रको श्रवण मनन गरेर आफ्नो बुद्धिले सारको निर्णय गर्न गाह्रो हुन्छ। श्रेयांसी बहुविघ्नानि, राम्रो काममा धेरै विघ्न आउँछन् भने चाहिँ राम्रो काम गर्दाखेरि धेरै विघ्न आउँछन् अरे के। हजुरहरूले जीवनमा अनुभव गर्नुभयो होला, केही यसो केही गर्न लाग्यो भने कोही आइदिन्छ, के गर्छ होइन। यो कलियुगको राम्रो गर्न लाग्यो भने विघ्न आइहाल्छ, निद आउँछ, कथा सुन्न लाग्यो भने निद आउँछ।
राम्रो काममा विघ्न आउँछ।
कथा त राम्रो काम हो नि, श्रेय काम हो, त्यसमा चाहिँ विघ्न आउँछ। प्रत्येक कार्यमा ठुल्ठुला विघ्न, भाँति भाँति नाना प्रकारका उपद्रव हुन्छन्। तिनीहरू कलियुगका जीवहरूको बुद्धि धेरै ठुलो हुँदैन, तिनीहरू विवेकहीन हुन्छन्। स्वतः आफ्नो मनले पनि कुनै निर्णयमा पुग्न उनीहरूलाई गाह्रो हुन्छ, निर्णय लिनलाई गाह्रो हुन्छ, निर्णय शक्ति कम हुन्छ उनीहरूमा। त्यही भएर हामीलाई हजुरले यो नभन्नुहोस् कि सबै कुरा पढ्नुहोस् भनेर नभन्नुहोस्, सार भन्नुहोस्। शास्त्रमा यो लेखेछ भनेर पनि नभन्नुहोस्, कता लेखेछ के लेखेछ हामीलाई केही चाहिएन, हामीलाई त बस कुरा चाहियो। यो लेखेछ यता लेखेछ नभन्नुहोस्, त्यो सबै ठिक छ, त्यो हजुरले सुन्नुभयो, हामीले पनि सुन्यौँ अहिलेसम्म अलिअलि त, तर हजुरले अबको अगाडि चाहिँ सार रूप भन्नुहोस् हामीलाई। अब त हजुरले हामीलाई आफ्नो मनले शास्त्र रूपी दहीलाई मन्थन गरेर सुन्दर स्वच्छ कोमल स्वादिष्ट सेतो मक्खन जस्तै ज्ञान हाम्रो अगाडि राखिदिनुहोस्, सार रूप, जसलाई खाएपछि हाम्रो जिब्रो पनि सन्तुष्ट होस्, शरीरलाई पनि त्यसले पुष्ट गराओस् र हाम्रो भोक पनि शान्त होस्। मतलब सबै कुराको मक्खन खायो भने जिब्रोमा नि आनन्द आउँछ, शरीरलाई पनि त्यसले ताकत दिन्छ र पेट पनि भरिन्छ। त्यही भएर यति खाए पनि हामीलाई यति खाए जस्तो हुन्छ। बुझ्नु भयो नि कि शोभाले जस्तै मुङ गर्नुभयो, के अरे पार्वतीले जस्तै?
शौनक आदि 88,000 ऋषिहरूले उसलाई भने के, शौनक आदि 88,000 ऋषिहरूले सुखदेवजीलाई के अरे सुतजीलाई भन्दैछन् कि
प्रश्न गर्दैछन् सुतजी,
सुतजीको नाम उग्रश्रवा थियो।
उग्रश्रवा नामका सुतजी
हजुर,
यसरी हामीलाई यो दिनुहोस्।
व्यासजीका शिष्य लोमहर्षणजी सुतजी हुनुहुन्थ्यो, उहाँका छोरा हुनुहुन्छ यहाँ।
बलरामजीबाट हुङ्कारित हुनुभयो।
अगाडि चल्नुहोस्। अब दुध दही मोहीमा हाम्रो रुचि छैन, हामीलाई त मक्खन नै चाहियो।
देवानाम रसवर्धनम
मखन भनेको यो
नवनीत,
भागवतको सार,
शास्त्रहरूको सार,
मुख्य
शास्त्रको सार भने
वेदको सार, पुराणको सार।
सार सार
पुराण त करोडौँ छन्, त्यसमध्येमा 4 लाख श्लोकको 18 पुराण बनाउनु भयो।
निचोड निचोड
अब निचोड भनेर 18 पुराणको निचोड यहाँ भागवत पुराणको कुरो आउँछ अगाडि।
चुरो भाव के हो यहाँ त?
भागवतलाई नै मक्खन भन्नेको हो कि श्लोक छ नि, भन्नुहोस् त।
के श्लोक?
होइन।
त्यो भनौँ न
नवनीत भन्ने,
प्रसङ्गानुसार भनौँला,
नवनीत भन्नुहुन्छ।
होइन एउटा अझै श्लोक छ त भनौँ न प्रसङ्गानुसार। यद्यपि रसमालयम
ए ओ के अरे दवितद्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका विभावका निगम कल्पतरुर्गलितम फलम।
सुखमुखार, हजुर त्यहाँ फल भन्नेको छ, मतलब
कल्पतरु
यो
त्यही हो रस सार रूप, जस्तै फलमा धेरै हुन्छ, अनारको फल हजुरलाई थाहा छ होला, त्यसलाई निकालेपछि कम हुन्छ नि, रस मात्रै आउँछ, तत्त्व आउँछ।
पाकेको फल रसिलो खाएर
निगमकल्पतरोर्गलितं फलम सुखमुखादमितद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका।
हजुर ल अगाडि बढौँ। सत्सङ्ग हो यो प्रपर श्रीमद् भागवत कथा हामीले व्यास गद्दीमा बसेर चाहिँ भनेको छैनौँ। एउटा दिनको सदुपयोग गर्नलाई वैष्णव भागवतहरूको घरमा यस्तो हुनुपर्छ। यो भएन भने यो हाम्रो जीवनको सारै हुँदैन।
सत्सङ्ग दिनचर्या,
कालक्षेप सत्सङ्ग, सत्सङ्गति कथय किल नकरोति।
टाइम पास, सत्कर्मले टाइम पास,
टाइम पास होइन, टाइमको उपयोग, सदुपयोग।
लकडाउनको
सदुपयोग,
टाइम पास भन्न मिलेन यसलाई, समयको उपयोग होइन, समयको
समय सदुपयोग,
सदुपयोग, समय सदुपयोग हो।
सदुपयोग, राम्रो काममा।
सदुपयोग
समयको उपयोग त हामीले अरू तरिकाले पनि गर्न सकिन्छ होइन, त्यही भएर यो समय।
जेमा नि हुन्छ।